30 तारिक 6 महिना 2020 को दिन सोनादा क्रोनिकलले जुन प्रकारले सङ्गीत प्रतियोगिता गर्नुभएको थियो, त्यसमा हाम्रो सूर्योदय युथ क्लबको भाइ उज्जवल थापा प्रथम स्थानमा आउनुभएको छ। त्यसको लागि हामी क्लबको तर्फबाट खदा अर्पण गर्न चाहन्छौँ। अन्त हाम्रो उज्जवल भाइलाई पनि एक दुई शब्द राखिदिन म अनुरोध गर्दछु।
नमस्कार, म उज्जवल थापा र मलाई जति पनि दाजुभाइ दिदीबहिनीहरूले युट्युबमा भिडियो हेरेर लाइक सेयर गरिदिएर विजेता बनाउनु भएकोमा धेरै धेरै धन्यवाद मेरो आन्तरिक हृदयबाट। र अब आउने प्रतियोगितामा पनि तपाईँहरूले यसरी नै विजेता बनाउनुहुन्छ होला भन्ने म आशा।
नमस्कार, सोनादा क्रोनिकल युट्युब च्यानलमा हजुरहरूलाई म अजय राई स्वागत गर्दछु। हालैमा पि पि डिजिटल रिर्कडडिङ स्टुडियो अनि सोनादा क्रोनिकलको तत्वाधानमा जुन एउटा अनलाइन कम्पिटिसन भएको थियो र त्यसका बिजेता हाम्रो साथमा हुनुहुन्छ र यस बिजेता उज्जवल थापासँग हामी केही कुराकानी गर्न गइरहेको छौँ। सर्वप्रथम त उज्जवल भाइलाई यस च्यानलमा स्वागत छ।
नमस्ते।
र यो जुन हालैमा अब एउटा अनलाइन कम्पिटिसन नयाँ प्रतिभाको खोज सोनादा क्रोनिकल अनि पि पि डिजिटल रेकर्डिङले गरेका थिए र त्यसका तपाईँ बिजेता हुनुहुन्छ र यो अवधि तपाईँले के तितामिठा एक्सपिरियन्सहरू गेन गर्नुभयो?
र मलाई यो प्रोग्रामले धेरै राम्रो लाग्यो यो प्रोग्राममा, र अब आउँदो प्रोग्रामहरूमा पनि जानुलाई आँट आयो मलाई।
र अब तपाईँले यो हालैको अनलाइन कम्पिटिसनको त बिजेता भइ नै हाल्नु भएको छ है, र अब निकट भविष्यमा पनि तपाईँले अरू के कस्ता कम्पिटिसनहरूको निम्ति तपाईँले प्रिपेरेसनहरू गरिरहनु भएको छ?
र मलाई सबैजनाले माया गरेर यहाँसम्म पुर्याइदिइहाल्नुभयो र अब आउँदो भविष्यमा पनि म यसरी नै तपाईँहरूको माया र साथ पाएँ भने आउँदो प्रोग्रामहरूतिर पनि, ठुल्ठुलो प्रोग्रामहरूतिर पनि जानु सक्छु होला भन्ने म आशा राख्दछु।
र हालैमा अब जुन हामीले यो नयाँ प्रतिभाको खोज अनलाइन कम्पिटिसनमा हजुरको एउटा सुमधुर स्वर त सुनिहालेको छौँ है, र हामीलाई पनि हजुरको स्वर धेरै नै अब आकर्षक र मिठो लाग्यो। र अब भनिन्छ नि अब जो चाहिँ एउटा गायन क्षेत्रमा जनर हुन्छ है, अब भनौँ पप रक भन्ने गरिन्छ है, र तपाईँलाई चाहिँ कुन चाहिँ जनरको गीत चाहिँ प्रायः जस्तो अब तपाईँको रुचि, अब तपाईँ कुन जनरमा चाहिँ तपाईँलाई अब आफूलाई फिट छु जस्तो लाग्छ?
मलाई सुफी गीतमा चाहिँ म आफै नै फिट छु जस्तो लाग्छ।
र तपाईँले अब सुफी बाहेक अब जस्तै अब रोमान्टिक मेलोडियसहरू हुन्छ, पपहरू हुन्छ है, र त्यो गानाहरू पनि गाउनुहुन्छ कि तपाईँ सुफी मात्रै गाउनुहुन्छ?
त्यो गीतहरू पनि गाउँछु, तर म चाहिँ सुफी सङ चाहिँ ज्यादा मनपर्छ र चाहिँ म सुफी सङ चाहिँ पुरा गाउँछु।
र अब तपाईँले अब यो अनलाइन जुन एउटा नयाँ प्रतिभाको खोजमा त तपाईँले पार्टिसिपेट गर्नुभएको थियो है, र योभन्दा अघि है अब तपाईँले कुनै अब यस्ता राम्रो लेभलको अब राम्रो प्लेटफर्मको कुनै कम्पिटिसनहरूमा भागहरू लिनुभएको थियो?
योभन्दा अगाडि म गान्तोक सिक्किमको सुर सरगम प्रतियोगितामा म गएको थिएँ र सेमी फाइनलसम्म पुगेर चाहिँ मैले सहयोग नपाएर, साथ नपाएर चाहिँ म त्यहाँ हुनु पाइनँ, प्रोग्राम सक्सेस हुनु पाएन मेरो।
र अब भनिन्छ नि है, अब जुनै पनि एउटा जुन एउटा स्ट्रगल पर्सनको है पछि या कुनै पनि एउटा सफल व्यक्तिको पछि कसै न कसैको अब ब्लेस भनौँ या हात हुन्छ है, र हजुरको पनि अब यो आजसम्म आइपुग्नुको लागि, यहाँसम्म आइपुग्नुको लागि है के कस्ता मानिसहरूबाट है तपाईँले सहयोग पाउनुहुन्छ?
र मेरो घर परिवारकोबाट त मैले पहिल्यैदेखि नै सपोर्ट पाएर आइरहेको छु र उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ र गाउँ समाजकोले पनि मलाई धेरै धेरै सपोर्ट गर्नुभयो र मेरो क्लबका सूर्योदय युथ क्लबका दाजुभाइहरूले पनि मलाई धेरै धेरै सपोर्ट गर्नुभयो। उहाँहरू नभएको भएदेखि चाहिँ म आज यो स्थानमा आइ पनि पुग्ने थिएन होला भन्ने मलाई चाहिँ आशा लाग्छ।
र अब दर्शकवृन्दहरू है, अब हाम्रा उज्जवल थापा नयाँ प्रतिभाको खोज अनलाइन कम्पिटिसनको बिजेता हुनुहुन्छ र उहाँको मुखबाट अब एउटा गाना नसुनी त हुँदै हुँदैन है, र अबको पालो उहाँकै मुखरबिन्दुबाट एउटा अत्यन्तै सुमधुर गाना हामी सुन्न गइरहेको छौँ।
ओ लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन। गली गली घूमे दिल तुझे ढूंढे, गली गली घूमे दिल तुझे ढूंढे, तेरे बिन तरसे नयन। लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन। धन्यवाद।
र भर्खरै हजुरहरूले है नयाँ प्रतिभाका खोजका बिजेता उज्जवल थापाको मुखबाट अति नै प्यारो गीत सुन्नु नै भयो है। र अब तपाईँले यो जुन गायन क्षेत्रमा भनौँ है, अब यो जुन एउटा गाउने अब प्रक्रिया चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
जब म सानो थिएँ त्यति बेलादेखि नै मैले गाउनु थालेको र बिस्तारै बिस्तारै गाउँदै गएँ। मैले गाउँठाउँमा त गाउँदै हिँड्थेँ, तर मेन मलाई चाहिँ अब मेरो टाइमिङ, मलाई स्केल सिकाउने चाहिँ मेरै क्लबको दाजुहरू भनौँ, उहाँहरूले नै मलाई स्केलहरू सिकाउनु भयो, तिम्रो यो यस्तो उस्तो है, त्यसरी स्केल सिकाएर चाहिँ आज चाहिँ म यहाँसम्म पुग्नु चाहिँ मेरै क्लबकै केटाहरूकोबाट। म त्यो स्केल मैले नसिकेको भएदेखि आज म यहाँ हुने थिइनँ होला।
र विशेष त अब तपाईँले क्लबको कुरा गर्नु नै भयो है। र अब तपाईँले एउटा विशेष व्यक्ति विशेषको नाम लिँदाखेरि है, तपाईँको अब क्लबको सदस्यहरूबाट तपाईँलाई जुन सहयोग गर्ने व्यक्तिहरूको नाम लिनुपर्दा कस कसको नाम लिनुहुन्छ?
अब सर्वप्रथम त आनन्दा, प्रणय, सजन्दा, सदीप, पवन, अभिषेक, विवेक सबै हुनुहुन्छ धेरै अब है। र चाहिँ अब जति अहिले चाहिँ अब जतिजनाको नाम आएर मैले त्यो भनिदिइहालेँ। हुनु त अब सबैजनाले मलाई माया गर्नुहुन्छ होला, माया गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ होला। कतिजनाको नाम छोड्यो, मन नदुखाइदिनु होला, नरिसाइदिनु होला।
र तपाईँले अब यो गायकी बाहेक है तपाईँको अरू पेसा चाहिँ के छ?
म गाडी पनि चलाउँछु र मेरो पेन्टिङको पनि काम गर्छु है।
र दर्शकवृन्दहरू है, हामीले नयाँ प्रतिभाका खोज अनलाइन कम्पिटिसनका बिजेता उज्जवल थापासँग कुराकानी गरिसकेका छौँ है। र हजुरले चाल्नु पाउनुभयो है, उहाँले है आफ्नो अब कामहरू अब जस्तै अब एउटा दैनिक रोजगार गरेर खाने गरेका छन् र पनि है उनले गायकी क्षेत्रलाई है छोडेका छैनन्। र हामी के भन्न गर्दछौँ भन्दाखेरि हाम्रो पहाड क्षेत्रमा धेरै नै यस्ता कलाकारहरू छन् जसले अहिलेसम्म है कसैको सपोर्ट नपाएर है तल नै छन्। र हामी यहाँबाट यस च्यानलद्वारा र च्यानल मार्फत के निवेदन गर्दछौँ भन्दाखेरि यस्ता कलाकारहरूको धनीलाई हामीले सपोर्ट गरेर हामीले उहाँहरूको है ट्यालेन्टलाई हामीले चिनेर उहाँहरूलाई एउटा राम्रो लेभलसम्म पुर्याउने काम गर्नुपर्छ। किनभनेखेरि आज हाम्रो यो पहाडमा हामीले हरेक क्षेत्रमा है हाम्रो कलाकारहरू देख्छौँ। साहित्य क्षेत्रमा हेऱ्यौँ भने साहित्य क्षेत्रमा छन् है, गायन क्षेत्रमा हेऱ्यौँ भने प्रत्येक क्षेत्रमा नै हाम्रो कलाकारहरू छन्। तर आजको दिनमा हाम्रो पहाडका कुनै पनि कलाकार हाम्रो उच्च लेभलमा पुग्न नसकेको कारण हाम्रा यहाँका जति पनि दैनिक अब भनौँ अब एउटा अनइम्प्लोइमेन्टको कारणहरूले गर्दा हो। त्यसै कारणले है हामी समस्त पहाडवासीले है हाम्रा यी कलाकारहरूलाई हामीले सपोर्ट गरेको हुनुपर्छ, माया गरेको हुनुपर्छ र उनीहरूको ट्यालेन्टको हामीले कदर गरेको हुनुपर्छ। र उपहार स्वरूप उज्जवल थापालाई पिपी डिजिटल रेकर्डिङका प्रोप्राइटर केशव राईको बाहुलीबाट हामी प्रमाणपत्र दिइरहेका छौँ। प्रमाणपत्रको साथसाथ उहाँलाई पिपी डिजिटल रेकर्डिङद्वारा एउटा गीतको रेकर्डिङ पनि दिएका छन्। र भाइलाई फेरि पनि धेरै धेरै बधाई छ र आउने दिनहरूमा पनि यस्ता धेरै कम्पिटिसनमा भाग लिएर विजय हुनुहोस् भनी हाम्रो सोनादा क्रोनिकल टिम अनि पिपी डिजिटल रेकर्डिङ तर्फबाट शुभकामना छ। धन्यवाद।